नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई ग्लोबल गोर्खा टाइम्समा। यति बेला म उपस्थित भएको छु हिजो महाराष्ट्रको जलगाउँमा भएको भीषण रेल दुर्घटनाका सम्बन्धमा थप जानकारी लिएर। यस दुर्घटनामा कैयौं नेपालीहरू पनि परेको भन्ने जानकारी पाइएपछि यस रेल दुर्घटना सम्बन्धी कैयौं नेपालीहरूले त्यहाँको वास्तविक स्थिति के छ भन्ने प्रश्नहरू पनि हामीलाई गर्नुभएको थियो। यसैको थप जानकारीसहित म उपस्थित भएको छु र यस घटनास्थलमा अहिले पत्रकार ललिता मलाती पनि पुग्नु भएको छ, जो हामीसँग सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई यस रेल दुर्घटनाका बारेमा थप जानकारी सोध्नेछु, आउनुहोस् कुरा गरौँ। दर्शकबिन, यति बेला पत्रकार ललिता मलाती यस घटनास्थलमा पुग्नु भएको छ र हिजो राति नै उहाँ मुम्बईबाट जलगाउँका लागि निस्कनु भएको थियो भने अहिले उहाँले त्यस घटनास्थलको निरीक्षण गरी त्यहाँ रिपोर्ट पनि तयार पार्नु भएको छ र कमसेकम 7 जनाको मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ। हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ ललिता मलातीजी। हजुर ललिताजी, तपाईँ त्यो घटनास्थलमा प्रत्यक्ष रूपमा अहिले पुग्नु भएको छ, के कस्तो अवस्था छ त्यहाँ, कतिजना नेपालीको ज्यान गएको भन्ने रिपोर्ट पाउनुभयो तपाईँले?
सर, हामीले जानकारी पाए अनुसार 7 जना नेपालीको चाहिँ शनाखत भएको छ। 7 जना नेपालीको नामसहित अनि तपाईँको ठेगानासहित खुलेको छ।
हजुर
तपाईँको चाहिँ जसमा चाहिँ नि म नाम भन्न गइरहेको छु, अलिकति यहाँले पर्खिनु होला है।
हजुर, हुन्छ हुन्छ।
सर, त्यो फोन त्यो नाम दिनु न, नाम 7 जनाको पनि नाम दिनु। मोबाइल चाहियो हजुरको मलाई।
हजुर दर्शकबिन, यति बेला ललिता मलातीज्यू यस घटनास्थलमा हुनुहुन्छ भने उहाँले 7 जनाको ज्यान गएको भन्ने जानकारी हामीलाई दिनुभएको छ र अहिले उहाँले त्यो सूची निकाल्दै हुनुहुन्छ जुन सूचीमा नेपालीहरूको शनाखत गरिएको छ।
हजुर
7 जना नेपालीहरूको जानकारी प्राप्त भएको छ कि यस रेल दुर्घटनामा परी उहाँहरूले ज्यान गुमाउनु भएको छ।
हजुर सर, तपाईँको जस्तो कि 7 जना नेपालीको नाम रहेको छ।
हजुर
एक नम्बरमा राधेश्याम भाइ नेपाल रहनुभएको छ। दुई नम्बरमा नन्दराम दिको विनायक अछाम घर भएका हुनुहुन्छ उहाँ चाहिँ।
हजुर,
अनि सोल्टा कैलालीबाट चाहिँ कमला नवीन भण्डारी हुनुहुन्छ। विनायक अछामबाट चाहिँ हिमु नन्दकला दिको हुनुहुन्छ। यसै गरी तपाईँको चाहिँ कमल बजार अछामबाट चाहिँ जयकला भट्टे देवगढी हुनुहुन्छ। यसै गरी विनायक अछामबाट मैसरा विक हुनुहुन्छ र यसै गरी नेपालबाट लक्ष्मीराम पन्नु पासवान हुनुहुन्छ। यस मिलाएर कुल तपाईँको चाहिँ 7 जना नेपालीको चाहिँ पहिचान खुलेको छ। तपाईँ हजुर।
भनेपछि यस रेल दुर्घटनामा 13 जनाको ज्यान गएको भन्ने जानकारी प्राप्त भएको छ। यसबाहेक केही बढ्न सक्ने पनि आँकडा जस्तो लाग्छ यहाँलाई, कस्तो स्थिति छ त्यहाँ?
अब हेर्नु सर, कतिपयजना अझै पनि लापत्ता रहेको अवस्था चाहिँ यहाँबाट सुन्न आएको छ। कतिपयजनाको पहिचान खुलेको छैन। पहिचान खुल्ने मध्ये चाहिँ तपाईँको 7 जना मात्रै हामीले पायौँ। प्रशासनसँग कोअर्डिनेसन गऱ्यौँ अनि अस्पतालमा कोअर्डिनेसन गर्दै गर्दा हामीले आँकडा निकाल्दै गर्दाखेरि चाहिँ अहिले त 7 जना हुनुहुन्छ। अब अझै पनि यो चाहिँ तपाईँको प्रक्रिया भइरहेको छ। यो प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। अगाडि आए जुन जानकारी आउँछ म हजुरलाई जानकारी गराउँछु।
भनेपछि कतिजना घाइते मध्ये पनि कोही नेपाली पर्नु भएको छ?
घाइते मध्ये अहिले त्यस्तो केही जानकारी आएको छैन सर। मृत्यु हुनेमा चाहिँ तपाईँको घाइते तिनजना घाइते हुनुभएको छ भने दैलेखको 3 जना घाइते हुनुभएको छ भने 7 जनाको मृत्यु भएको छ।
यहाँले एकदमै राम्रो काम हेल्पलाइन नम्बरहरू सञ्चालन गरेर पनि जानकारी दिने काम गरिरहनु भएको छ। जस्तो कि हामीलाई जानकारी प्राप्त भएअनुसार त्यहाँ मृतकका आफन्तहरू पनि कोही पुग्नु भएको छ?
हजुर सर, मृतकका आफन्त पुगे, कतिपयजना पुगे, कतिपयजना पुग्नु भएको छैन। लगभग तपाईँको चाहिँ पुगिसक्नु भएको छ।
भनेपछि उहाँहरू बेसिकली सबै रोजगारी गर्न नै मुम्बई जाँदै हुनुहुन्थ्यो, त्यस्तो अवस्था हो?
हजुर, रोजगारीको निमित्त मुम्बई आउँदै हुनुहुन्थ्यो। कतिपय अब भेटघाटको क्रममा भनौँ, कतिपयजना चाहिँ रोजगारको निमित्त अनि कतिपयजना चाहिँ यात्राकै क्रममा लखनऊबाट मुम्बई आउने क्रममा पनि दुःखद निधन भएको छ।
जस्तो त्यो रेलमा सवार रहेका प्रत्यक्षदर्शीहरूसँग पनि यहाँले संवाद गर्नुभएको छ, आखिर के भएको थियो भन्छन् प्रत्यक्षदर्शीहरू?
प्रत्यक्षदर्शीहरू अब कस्तो छ भन्दाखेरि सर, तपाईँको चाहिँ ट्रेनमा आगो नलागेको रहेछ।
हजुर,
तपाईँको चाहिँ एउटा चाहिँ इन्डियाको यात्रीले चाहिँ ट्रेनमा आगो लाग्यो भनेर अफवाह फैलाइसकेपछि चाहिँ अब त्यहाँ एउटा त्यो तपाईँको चाहिँ इमर्जेन्सी उसमा चाहिँ ट्रेन छुटिसकेपछि आफ्नो ज्यान बचाउनका निमित्त चाहिँ हाम फालेर पो मऱ्यो र त्यही बेला चाहिँ तपाईँको चाहिँ नि यो कर्नाटकको चाहिँ ट्रेन आएर चाहिँ त्यहाँ चाहिँ तपाईँको हाम फाल्ने भिडभाडको क्रममा चाहिँ मृत्यु भएको।
हुन्छ ललिताजी, धेरै धेरै धन्यवाद, यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, म यो घटनास्थलमै छु। म हजुरलाई फेरि पुनः थप जानकारी दिन्छु।
धन्यवाद, धन्यवाद। त दर्शकबिन, तपाईँले सुन्नुभयो, पत्रकार ललिता मलाती यति बेला घटनास्थलमा हुनुहुन्छ र जानकारी पाइएअनुसार अहिलेसम्म 7 जना नेपालीको यस रेल दुर्घटनामा परी ज्यान गएको छ, जसमध्ये नेपालका विभिन्न स्थानका नेपालीहरू पर्नुभएको छ र कैयौँ घाइते पनि हुनुहुन्छ। तर घाइतेमा अहिले नेपाली पर्नुभएको छ कि छैन भन्ने जानकारी भने पाइएको छैन। तथापि यसको अनुसन्धान खोजीहरू भइरहेको छ र प्रशासनसँग मिलेर उहाँले सहकार्य गर्ने काम र कति नेपाली पर्नुभएको छ भन्ने डाटा लिने कामहरू गरिरहनु भएको छ। दर्शकबिन, निकै दुःखद रेल दुर्घटना महाराष्ट्रको जलगाउँमा भएको छ, जहाँ लखनऊबाट मुम्बई गइरहेको रेल जलगाउँ पुगेका बेला त्यस ट्रेनमा आगलागी भएको भन्ने हल्ला फैलाइएपछि कसैले चेन तानेको ट्रेनमा र जसकारण रेल रोकिएपछि कैयौँ नेपालीहरू भागाभाग गर्दा रेलवे ट्र्याकमा पुगेपछि उता कर्नाटक एक्सप्रेस पनि अर्को ट्र्याकबाट आइरहेको समयमा कर्नाटक एक्सप्रेस रेलले कुल्चेर कैयौँ व्यक्तिहरूको ज्यान गएको हो, जसमा 13 जनाको ज्यान गएको भन्ने जानकारी प्राप्त भएको छ भने 7 जना मात्रै नेपाली पनि सो दुःखद रेल दुर्घटनामा परी ज्यान गुमाउनु भएको छ। दर्शकबिन, यस रेल दुर्घटना सम्बन्धी थप जानकारी तपाईँहरूलाई फेरि पनि दिनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।